नमस्ते सबैजनालाई। आज चाहिँ हामी यहाँ घरदेखि माथि हल्का काम परेको भएर उयो उकालो हुँदै यहाँदेखि चाहिँ उकालो हुँदै यहाँ घर जाँदैछु मेरो बाबुसँग। अनि मेरो चाहिँ डोको यहाँनिर छ। जाँदा जाँदै चाहिँ तपाईँहरूलाई मैले यो बेबी मोजा पनि सिकाउँदै जानेछु बाटोमा। सबैजनाले मन पराइदिनु होला। अनि म चाहिँ आज हल्का भ्लग बनाउने भनेर यो भिडियो बनाएको, तर मलाई आउँदैन बनाउन, नआए पनि मन पराइदिनु होला। म चाहिँ अब यो बोकेर जाँदैछु, उता उकालो जानुपर्छ। यहाँदेखि चाहिँ दुईवटा घर देखिन्छ नि, त्यहाँदेखि चाहिँ माथि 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 गएर यहाँ जानुपर्छ। म तपाईँहरूलाई हाम्रो गाउँ पनि देखाउने छु।
गाउँ सतन्ने रन्के।
उकालो स्टार्ट भइसकेको छ। पुपुलाई पुलाइने झ्यालो यहाँ भिडियो ल।
डन्न atau molo bahasa ketangin narai denista. Ketangin narai molo bahasa.
Video ngaje alna randa त
Jat bitis tas tan bo mara.
नलाम घाँस जान्छ को भेन रङसना कजाके। यस्तो देख्छ हाम्रो गाउँ चाहिँ यहाँ माथिदेखि, माथिको टपको हाम्रो घरदेखि झन् राम्रो देखिन्छ। अनि यहाँदेखि चाहिँ यस्तो देख्छ, बाटो चाहिँ यस्तै छ, के गर्नु। अब चाहिँ तपाईँहरूलाई मैले मोजा सिकाउन स्टार्ट गर्दैछु। सबैजनाले मन पराइदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ बाटोमा हिँड्दा पनि बुन्ने बानी भएको कारणले चाहिँ तपाईँहरूलाई आज बाटोमा हिँड्दा हिँड्दै यो मोजा बनाएर सिकाउँ न त भनेर हो, आफूले जानेको कुराहरू सिकाउने त हो होइन। अनि यो चाहिँ मेरो बेबीको लागि हो, सबैजनाले मन पराइदिनु होला। अब चाहिँ सिकौँ है त। सुरुमा चाहिँ तपाईँहरूले यसरी धागो लिनुपर्छ। धागो लिइसकेपछि यसरी रिङ बनाउनुपर्छ। मेरो हात चाहिँ एकदमै कालो छ, मेरो हाततिर ध्यान नदिनु होला। त्यसपछि यसरी रिङ बनाइसकेपछि डबल दुईचोटि यसरी बुन्नु होला। अनि दुईचोटि बुनिसकेपछि चाहिँ डबल क्रसै गर्नुपर्छ। रुगा लागेर म चाहिँ एकदम डिस्टर्ब भइरहेछ मेरो स्वर चाहिँ। अनि डबल यसरी 15 चोटि यसरी बुन्नु होला, डबल क्रसै गरेर यसरी 15 चोटि बुन्नुपर्छ। हेर्नुहोस्, 15 चोटि यसरी बुनेपछि मैले तपाईँलाई जोइन गर्दा देखाउँछु है त। 15वटा पुगिसकेको छ। 15, 1 2 3 4 5 8 9 10 11 12, 15वटा पुगिसकेपछि यसलाई चाहिँ यसरी अलिक कस्नुहोस्। कसिसकेपछि यो सुरुमा लिएको चेनमा यसरी जोइन गर्नुहोस्। जोइन गरिसकेपछि चाहिँ यस्तो गर्नुहोस्। त्यसपछि डबल डबल क्रसै बुन्नुहोस् यसरी। त्यसपछि चाहिँ सानो भाग छ नि त्यसमै एक डबल गर्ने है त। त्यसमै 15 भएपछि 30 हुन्छ। अनि यसमा पनि डबल नै गर्नुपर्छ। यसरी डबल गरिसके सबैमा डबल नै यसरी डबल चेन लिनुपर्छ। डबल चेन लिने, डबल चेन लिइसकेपछि चाहिँ यो चाहिँ सानो बच्चाको लागि भएर चाहिँ दुई राउन्डमै सकिन्छ। त्यसपछि चाहिँ अर्को कलरको धागो युज गर्नुपर्छ हामीले। के गर्नु, मोबाइल खसेको अवस्था, मोबाइल त ढौअड्डाएर गराउनुपर्छ एक्लै एक्लै हिँड्दा। अब बुवालाई अड्डाउनु लगाउनु भएन, बुढो मान्छे। त्यसपछि चाहिँ यसरी डबल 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 चेन लिने सबै चेनमा। त्यसपछि यो 15 हुन्छ अनि यो 30 हुन्छ। त्यसपछि चाहिँ कलर अर्को कलर जोइन गर्नुपर्छ। अर्को कलर जोइन गरेर देखाउँछु है त तपाईँहरूलाई यो सबै सकेर। अब चाहिँ यो कलर जोइन गरेर देखाउँछु मैले तपाईँहरूलाई। जोइन गर्दा चाहिँ यसरी जोइन गर्ने है त, अनि यसो गर्ने खै त, अनि यसो गरेर यसरी जोइन गर्नुपर्छ। अनि यसरी जोइन गर्ने, घटाउनु बढाउनु केही पर्दैन। त्यसपछि चाहिँ सुरु सुरु बुन्नुपर्छ है त। यसरी डबल क्रसी गरेर बुन्नुहोस्। कलर जुन पनि तपाईँहरूलाई जुन पनि कलर मनपर्छ त्यो कलर लिएर बनाउन सक्नुहुन्छ, कलर म्याचिङ गरेर। म चाहिँ मसँग भएको धागोहरू यति नै हो, बचेको धागोहरूलाई बनाएको यो चाहिँ यस्तो देखिन्छ। यसरी यसरी बनाउनु पर्छ, यसरी जोइन गरेर। यता जोइन गर्दा देखाउँछु है त। यस्तो बेला चाहिँ हिँड्न साह्रै गाह्रो गाइसहरू। अब यसरी बुनिसकेपछि चाहिँ नबढाइ नघटाइकन जोइन गर्दै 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 यसरी बनाउनुपर्छ है त। यसरी मसँग चाहिँ कैँची छैन, त्यही भएर सेतो धागोलाई चाहिँ दाँतले नै चुटालिदिएँ। तपाईँहरूले पनि कैँची छैन भने दाँतले चुटाल्न सक्नुहुन्छ। यसरी जोइन गर्ने अनि यसरी घटीबढी गर्नु पर्दैन। हाम्रो गाउँ पनि टक्क देखिन्छ होइन, यहाँदेखि चाहिँ हाम्रो माथिको घरदेखि त झन् सबै देखिन्छ। म तपाईँहरूलाई अहिले पुगेपछि देखाउँछु अनि त्यहाँ गएर के गर्नुपर्ने हो आज त्यो पनि तपाईँहरूलाई सबै देखाउने छु। अहिलेलाई चाहिँ म जोइन गर्दा देखाउँछु है त।
ठुङ्सी गराउला नि।
भयो।
बादलै पानी पर्न जान्छ होला बादल फेरिँदा।
यसरी 6 राउन्ड 1 2 3 4 5 6 6 बुनी 6 राउन्ड बुनिसकेपछि चाहिँ यसरी जोइन गरिदिनुपर्छ। जोइन गरेर चुडाल्ने यसरी यसरी चुडाल्ने। चुडालिसकेपछि चाहिँ यहाँदेखि अब चाहिँ यहाँदेखि सेतो कलरको धागोले यहाँदेखि यसरी गराउने, 15 चेन बुनिदिनुहोस् यसरी।
त्यहाँबाट खोइ पूजा गराउने।
1 2 3 4 5 6 7 8 9 10 11 12।
14, 15, 15 बुनिसकेपछि चाहिँ यस्तो देखिन्छ। अनि 15 र दुईवटा चेन लिने अनि फर्किने अनि एक घरलाई स्किप गरिदिने, यसलाई छाडेर यसरी 1 2 3 4 4 गरेर 5 5 गर्ने। यहाँ पनि घटाउनु पर्छ। यहाँ चाहिँ 1 लिने अनि फेरि पनि लिने अनि एकैचोटि चाहिँ यस्तो गर्नुपर्छ। 1 2 3 4 4 पछि यसलाई स्किप गरेर सिधै दुईवटा चेन स्किप गर्ने, स्किप गरेर यहाँ 1 2 यहाँ चाहिँ एकैचोटि 1 फेरि 2 यस्तो गर्ने। दुईवटा चेन लिइसकेपछि चाहिँ 1 2 दुईवटालाई एकैचोटि यस्तो अनि स्किप गरेर यस्तो बनिसकेको छ। त्यसपछि एक चेन लिने, त्यसपछि यहाँदेखि नै सुल्टोदेखि उल्टो यसरी फर्किने, फर्किसकेपछि यसरी छाडेर तान्ने अनि एक चेन बुन्ने, त्यसपछि एक कट गरिदिने। यस्तो गरिसकेपछि चाहिँ ब्राउन कलरको जोइन गर्नुपर्छ। म तपाईँलाई ब्राउन कलरको पनि जोइन गरेर देखाउँछु। यस्तो देख्छ।
बिर्लावाला धागाको बनाएको।
त्यसपछि चाहिँ यहाँदेखि जोइन गर्नुपर्छ। ब्राउन कलरको धागो जोइन गरिदिन्छु म चाहिँ। अब
अब यहाँबाट त गोलो गोलो बुन्दै जाने घर गर्ने
बढाउनु पर्छ यहाँनिर दुई दुई गरेर।
बढाउने कति घर
अनि यहाँनिर चाहिँ यसरी यसरी जोइन गर्नुपर्छ। अनि यहाँनिर 2 अनि 4 बढाउनु पर्छ कि नत्र टाइट हुन्छ खुर्कुचा। अनि यहाँनिर चाहिँ 2
त्यो सेतोभरि मात्र बढाइदिनु।
सेतोबाट मात्रै बढाउने अनि यता फेरि नबढाउने, यता चाहिँ नबढाएर
ए सेतो सेतो मात्र रहेछ नि बढाउनु। अन्त एकै यहाँ दुई दुई
अनि त एकैचोटि एउटै हो। अनि यसरी नबढाएर यसरी बुनिदिने।
यहाँ त बढाइदिनु भएको छैन, एक घर मात्र।
सुरुमा एक घर हुन्छ कि अलरेडी एक घर हुन्छ त्यहाँदेखि नबढाउने। यसरी यहाँसम्म सर बुन्ने,
8 घर छ। 1 2 3 4 5 6 7 8। एक घर नबढाएको छ, 7 घर बढाएको छ।
सर यसरी अगाडिपट्टिको यो चाहिँ यसरी बढाएर अब यहाँ पनि
ऊ नहालिदिने टुना हाल्ने।
हाल्ने। टुना हाल्यो भने हुन्छ, नहाले भने हुन्छ। टाइट भयो भने हाल्ने, नहाल्ने, खुल्ला भयो भने। यहाँनिर दुई, यहाँनिर पनि दुईचोटि नै हो, 4, र यहाँनिर दुई, अनि जोइन गर्ने यसरी, अनि दुई चेन बुन्ने। बुनिसकेपछि चाहिँ यस्तो देख्छ। अनि सर 6 राउन्ड नै बुनिदिने, 1 2 3 4 5 6। अब योसँग एक राउन्ड भइहाल्यो। अब 2 3 4 5 6वटा बनाएर बोर्डर बनाउनुपर्छ। बोर्डर बनाउन सिकाउँछु त्यसपछि। घर आइपुगेको हामी चाहिँ। आजको काम चाहिँ यही हो, यो दाउरालाई यहाँनिर पाच्ने, मिलाएर राख्ने,
गोबरले यो लग्ने कि माथि लग्नु जाने? गोबरले यो ओसार्ने कि काट्नु जाने?
काट्न जाने। अनि यहाँदेखि हाम्रो घरदेखि चाहिँ सिस्ने पनि देखिन्छ, तर आज कुहिरोले छेकिरहेछ, यहाँनिर छ सिस्ने चाहिँ। त्यही हो। अब चाहिँ यो दाउरा मिलाउनु पर्छ। यहाँ चाहिँ एकदम आनन्दको ठाउँ छ। हाम्रो बाबा चाहिँ यहाँ हुनुहुन्छ एकदमसँगले। यो चाहिँ हाम्रो घर हो। अनि आजको काम चाहिँ यो दाउरा मिलाउने काम हो। यहाँ चाहिँ हाम्रो फादर हो, फादर। यो चाहिँ हिउँ पर्दा बाल्ने दाउरा हो, एकदमै राम्रो देखिन्छ। यो चाहिँ हाम्रो गाउँ हो। गाउँ पनि एकदम राम्रो देखिन्छ, सबै देख्छ यहाँदेखि चाहिँ।
त्यो पर
बाबाले चाहिँ यहाँनिर
त्यो घरसम्म तपस्वीसम्म बनाउँछन्।
दाउरा मिलाएर राख्ने ठाउँ बनाउँदैछन्।
मेरो बुहारीले
अनि उता मेरो बुहारी नानी चाहिँ अघिको मोजा सिक्दैछन्।
उनीको ढाका बनाउँदैछन्।
मेरो यो के सेरा सेरा भएको यस्तो
अब चाहिँ यसरी मेरो हात खत्तम भएको छ। यसरी चाहिँ अब सेतो बोर्डर बुन्नुपर्छ। यसरी सेतो धागो जोइन गर्नुपर्छ। जोइन गर्दा चाहिँ यसरी जोइन गर्नुहोस्, यसरी एक राउन्ड चाहिँ डबल क्रसे नै बुन्ने हो। अघि त्यो ब्राउन बुनेको जसरी नै बुन्ने हो एक राउन्ड चाहिँ। त्यसरी बुनिसकेपछि चाहिँ बोर्डर बनाउनु पर्छ। बोर्डर बनाउन सिकाउँछु मैले त्यसपछि।
मारेर फेरि टिप्ने।
अब चाहिँ जोइन गर्नुपर्छ। यसरी जोइन गरिसकेपछि 2 चेन लिने, दुईवटा चेन लिइसकेपछि यो सुरुको चेनमा अगाडिबाट पछाडिबाट यसरी राखिदिने। त्यसपछि यो चाहिँ बोर्डर हो भयो। अनि पछाडिकोलाईदेखि पछाडिदेखि फेरि यसरी यसरी हो।
सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ, तर बनाइसकेपछि सजिलो नै हो। अनि यो पछाडि भइसकेपछि अगाडिबाट यसरी एक घर पछाडि एक घर पछाडि, एक घर अगाडि एक घर पछाडि बनाएर बनाउनु पर्छ बर्डर चाहिँ। यस्तो बन्छ। पछाडिको भइसक्यो, अब अगाडिको। अगाडि पछाडि यस्तो गर्दै गर्दै चाहिँ बोर्डरको लागि मैले चाहिँ चार चार घुमार बुनेको थिएँ। तपाईँहरू आफ्नो इच्छाले जति पनि बनाउन सक्नुहुन्छ। अर्को मोजा ल्याउनु नि। यसरी चाहिँ बन्छ, यसरी चाहिँ बर्डर बन्छ, यसरी चाहिँ। अब हाम्रो काम सुरु हुन लागिसक्यो। बाबाले चाहिँ दाउरा पास्ने ठाउँ पनि बनाइदिइसक्नुभयो। अब चाहिँ हामी दाउरा पास्ने सुरु गर्दैछौँ। मोजा पनि बनिसकेको छ। सायद तपाईँहरूले बुझ्नुभयो होला यो मोजा कसरी बनाउने भनेर। यदि बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।
भयो।
हाम्रो चाहिँ दाउरा पास्ने काम सुरु भइसकेको छ। तिमी बोल चाहिँ। बेबी सावर कि बेबी सेवार गरे?
बेबी सावर होला।
बेबी सावर मनाउँदैछौँ हामी चाहिँ। हाम्रो बच्चाहरूसँग 9 महिनाको दौडानमा दौडिरहेको छौँ। हाम्रो बेबी सावर भनेको नि यही हो। दाउरा चाहिँ यसरी पास्छौँ हामी चाहिँ, यसरी मिलाउँछौँ। मिलाइसकेपछि पनि भिडियो बनाउने छौँ। यो सबै दाउरा यहाँ मिलाएर चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अन्तिमसम्म हेरिदिनु होला यो भिडियो। क्लिक गर, क्लिक गर, क्लिक गर नानी। दाउरा मिलाएर सकिसकेको छ हाम्रो चाहिँ। अब पनि अब खाजासाजा खाने, नास्ता सास्ता खाएर नहाल्ने, अनि हामी चाहिँ घरतर्फ लाग्छौँ। घर जाने बेला चाहिँ यो दाउरा लगेर जाने हो, थोरै थोरै दाउरा अनि सुँगुरको ओछ्यान लगेर चाहिँ जानुपर्छ, यतातिर लाग्नुपर्छ। यो चाहिँ हाम्रो पिठो पिस्ने ठाउँ हो। यहाँ माथिदेखि घरदेखि झन् राम्रो देख्छ नि हाम्रो गाउँ। देखाउँछु तपाईँहरूलाई। आलु पाकिसकेको छ। यो आलु चाहिँ यत्रो यत्रो छ, हामी खाँदैछौँ। यसले हो हामीले सल्लाह सोर्ने चाहिँ, ओछ्यान सोर्ने चाहिँ। यहाँ चाहिँ गाईहरू राख्ने हो, यता गोरुहरू, गाई गोरुहरू। डोको चाहिँ यहाँ छ, यसमा लग्ने हो। सल्लाह खोज्दैछु म त, स्याउला। अब खै त देखिँदैन त। अब यतातिर गएर यतातिर सबै अस्ति मेरो बुवा र आमाले सोर्नु भएछ। म चाहिँ यता सोर्छु होला सायद। अब यसरी हो स्याउला सोर्ने चाहिँ हाम्रोतिर होइन, यसरी सोर्नुपर्छ, यसरी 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 चाहिँ बढारेको जस्तै गनाउनु पर्छ नि त। माथि माथिदेखि यसरी।
यो चाहिँ सुँगुरलाई हालिदिने हो। के गर्नु, यस्तै छ सधैँ त। मेरो भारी म एकैछिन पुऱ्याउँछु है त, अहिले तपाईँहरूलाई पुऱ्याएर पनि देखाउने छु। तर यस्तो टाइममा लड्यो भने चाहिँ बर्बाद छ, बर्बाद। नगरौँ भन्दा गरौँ गरौँ लाग्छ। मलाई त्यसै बस्न मन लाग्दैन नि त, केही न केही गरिराख्नु मन लाग्छ। आज पनि बनाउनु मन लाग्यो। तर गाह्रो चाहिँ अति गाह्रो, पहिलाको जस्तो कहाँ हुन्छ त, पहिलाको जिउ ज्यान जस्तो पनि हुँदैन, हलुके ज्यान हुँदैन। अब दुईवटा ज्यान हुन्छ, बोकेर हिँड्नुपर्छ अगाडि पछाडि। देखाउँछु मैले कति बनाएँ भनेर, यति बनाइसकेँ। अब एकैछिनमा पुऱ्याएर म तपाईँहरूलाई देखाउँछु है त। यही हो मेरो भारी चाहिँ आजको। घर चाहिँ यो बाटो जानुपर्छ। घर गएको भिडियो चाहिँ मैले बनाउन पाउँदिनँ होला, किनभने मेरो फोनमा चार्ज पनि धेरै छैन। अब त्यही हो, अब म जस्तै आमा बन्न लागेको साथीहरूलाई चाहिँ धेरै धेरै बधाई, अनि आफ्नो ख्याल पनि राख्नु होला। अनि मेरो चाहिँ धेरै दिन बाँकी पनि छैन, अब 3 हप्ता पनि छैन डेलिभरी टाइम। अब के कस्तो हुन्छ, सबैजनाले चाहिँ राम्रो उस दिनु होला, प्रे गरिदिनु होला भगवान्सँग राम्रो होस् भनेर। अब घर गएको भिडियो चाहिँ मैले बनाउन पाउँदिनँ, यति नै हो आजको हाम्रो काम चाहिँ। बाई बाई, सबैजनाको राम्रो दिन बितोस्, स्पेसल्ली सबै उहरूको के भन्छ आमा बन्न लाग्नुभएको साथीहरूको चाहिँ राम्रो दिन बितोस्, सबैको राम्रो होस्। मङ्सिरमा आउनेहरूको, माघमा आउनेहरूको, पुसमा आउनेहरूको सबैको राम्रो बितोस्। सबै आउने दिनहरू हुने आमाहरूको राम्रो दिन बितोस्। आज चाहिँ एकदम मौसम पनि क्लियर नै छ। बाई बाई सबैजनालाई।